ओके, हामी चाहिँ अब 10 मार्क्स गर्दैछौँ। 10 मार्क्स पनि यहाँबाट इम्पोर्टेन्ट छ है, 10 मार्क्स इम्पोर्टेन्ट छ। 10 मार्क्सको गर्न सक्नुभयो भने तपाईँहरूले 15 मार्क्सको गर्न सक्नुहुन्छ, किनकि 15 मार्क्समा एउटा थ्योरी या त एडिसनल कुनै क्वेसन जोडेर 15 मार्क्स दिने हो। 10 मार्क्स र 15 मार्क्समा खासै फरक छैन है त। 10 मार्क्स सजिलो छ, केही पनि छैन। यसो टेबल हेरौँ पहिला के छ भन्दाखेरि चाहिँ हामीलाई एउटा टेबल दिएको छ, कन्सिडर the following table भनेर दिएको छ। प्राइस दिएको छ, हामीले क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाइडको यहाँ प्राइस भर्नुपर्ने छ। प्राइस हाल्ने भर्ने सिम्पल छ। यहाँबाट हामीले इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नुपर्ने छ। त्यसपछि हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ क्वान्टिटी डिमान्ड पनि चेन्ज छ, क्वान्टिटी सप्लाइड पनि चेन्ज छ। यसको यो भयो भने इक्विलिब्रियम प्राइस र क्वान्टिटी के हुन्छ भनेर त्यो पनि हामीले निकाल्न सक्छौँ है। सीमा चाहिँ हामीलाई इलास्टिसिटी कुरा गरेको छ। ल हामी यो गरौँ ल, अलिकति लामो पनि छ, अलिकति इन्ट्रेस्टिङ पनि छ। 12 नम्बर है त, 12 नम्बर गर्छौँ। यो चाहिँ हाम्रो 10 मार्क्समा रहेको छ, 10 मार्क्समा रहेको छ भने अहिलेसम्म तपाईँहरू अपडेटेड छैन भने चाहिँ यो चाहिँ हामी अहिले युनिट 3 को न्युमेरिकल गर्दैछौँ है त। इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईको न्युमेरिकल गर्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीले 2 मार्क्समा आउने सम्पूर्ण न्युमेरिकल कभर गरिसकेका छौँ। त्योभन्दा अगाडि हामीले थ्योरीहरू सबै कम्प्लिट गरिसकेका छौँ है। तपाईँहरूले कुनै मिस हुनुभएको छ भने अगाडिको भिडियो हेर्नु होला है त। एकैचोटि हेऱ्यो भने बुझिन्न, यो च्याप्टरको अलिकति थ्योरिटिकल नलेज चाहिन्छ चाहिन्छ है, किनकि त्यस्तो गाह्रो फर्मुला छैन, सबै तपाईँको थ्योरिटिकल बेस छ नि त, त्यही भएर। अब हामी सुरुमा टेबल भर्छौँ है। प्राइस हालौँ हामी आरएसमा। हामीलाई दिएको छ क्वान्टिटी डिमान्ड दिएको छ 100 माइनस 5 पिएक्स दिएको छ। यो त 2-3 क्लासमा पढ्नेलाई दिए जस्तो हो क्या चाहिँ। सप्लाई दिएको छ 30 प्लस 5 पिएक्स दिएको छ है त। अब यो केसमा हेरौँ, अब 5 6 7 8 9 10 गरेर हामीलाई प्राइसेसहरू दिएको छ। अब यो केसमा हाम्रो क्वान्टिटी के हुन्छ, प्राइसको ठाउँमा यो पीको ठाउँमा यो भ्यालु हाल्ने मात्रै हो। सपोज म एउटा गरिदिएको छु तपाईँलाई, 1 माइनस 5 टाइम्स 5 हाल्ने कति हुन्छ, 5 5 25 भयो, 100मा 25 घट्यो भने 75 हुन्छ है त। हो, यसरी तपाईँहरूले गर्नु पऱ्यो है एक्जाममा। म त अब 20 लेखिदिन्छु है त। अब सिधै क्यालकुलेटरमा जाने, 100 माइनस 5 टाइम्स 6 गर्ने कति हुन्छ, 70 भयो। त्यसै गरी हाम्रो 7 प्राइस भयो भने कति हुन्छ, 65 भयो। त्यसै गरी हाम्रो 8 प्राइस भयो भने कति हुन्छ, 60 भयो। त्यसै गरी हाम्रो 9 भयो भने कति हुन्छ, 55 भयो। त्यसै गरी हाम्रो 10 भयो भने कति हुन्छ, 50 भयो। यसरी चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड हामीले निकाल्यौँ है। अब त्यसै गरी हामी क्वान्टिटी सप्लाई निकाल्छौँ। क्वान्टिटी सप्लाई निकाल्न खासै गाह्रो केही पनि छैन। फेरि यसको ठाउँमा यो 30 प्लस 5 टाइम्स 5 गरिदिने हो, कति हुन्छ, 5 5 55, ए 55 भनेको छ, 25 प्लस भनेपछि 30 भनेपछि 55 हो। ओके, यसरी हामी भर्दै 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 जान्छौँ है त। यो भयो हाम्रो 55। त्यसै गरी हामी 6 राख्यो भने कति हुन्छ, 60। त्यसै गरी हामी 7 राख्यो भने कति हुन्छ, 65। त्यसै गरी हामी 8 राख्यो भने कति हुन्छ, 70। त्यसै गरी हामी 9 राख्यो भने कति हुन्छ, 75। त्यसै गरी हामी 10 राख्दा कति हुन्छ हाम्रो, 80 हुन्छ। यहाँसम्म केही कन्फ्युजन छैन है। अब तपाईँले यहाँबाट इक्विलिब्रियम निकाल्नुपर्छ, इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु पऱ्यो। अब तपाईँले इक्वेसन सल्भ गरेर निकाल्नु भयो भने हुन्छ, तर टेबलै हेरेर निकाल्न मिल्छ भने किन इक्वेसन सल्भ गरेर राख्ने भनेपछि 65 65 दुइटामा के छ, कमन छ, कन्सट्यान्ट छ है। 65 हुँदाखेरि डिमान्ड 65 हुँदाखेरि सप्लाई पनि 65 छ। यसलाई चाहिँ के भन्छ, इक्विलिब्रियम केस भन्छ, इक्विलिब्रियम भन्छ है। यदि अब 70 छ, डिमान्ड बेसी छ सप्लाई भन्दा, यसलाई के भन्छ, सर्टेज भन्छ, तलको सरप्लस भइहाल्यो। यो कुराहरू पछि फेरि आएन, पछि पछि फेरि गरौँ ल। प्राइस 7 हुँदाखेरि हो। अब तपाईँले के लेख्नु पऱ्यो यहाँ भन्दाखेरि चाहिँ इक्विलिब्रियम प्राइस भयो हाम्रो रुपिस 7 है। इक्विलिब्रियम क्वान्टिटी भयो हाम्रो कति, 65 युनिट्स। यतिसम्म केही कन्फ्युजन भएन। अब सेकेन्ड पार्टमा हामीलाई के भनेको छ भन्दाखेरि सेकेन्ड पार्टमा हामीलाई अब डिमान्ड पनि बढेको छ, क्वान्टिटी पनि सप्लाई पनि बढेको छ। यो केसमा चाहिँ हाम्रो नयाँ के भन्छ त भनेर भनेको छ। यो दुईवटा प्रोसेस चाहिँ गर्ने। यो हाम्रो ए नम्बर भयो है। अब बी नम्बर हामीलाई के छ भन्दाखेरि चाहिँ अब डिमान्ड पनि बढेको छ। डिमान्ड कतिले बढ्यो भन्दाखेरि चाहिँ क्यु डी चाहिँ हाम्रो कति भयो भन्दाखेरि चाहिँ 120 माइनस 5 पिएक्स भएको छ। सप्लाई पनि हाम्रो बढेको छ, हाम्रो कति भएको छ भन्दाखेरि चाहिँ 40 प्लस 5 पिएक्स हो। अब तपाईँले अब यदि कुनै कुरा कन्सट्यान्ट भनिदिएको भए एउटा कुरा माथिको लिनु मिल्यो, यदि सप्लाई कन्सट्यान्ट भनिदिएको भए सप्लाई माथिको लिनु मिल्यो, तर यो केसमा चाहिँ दुइटै चेन्जेस भनेको छ, एक्जाममा झुकाएर दिन सक्छ है तपाईँलाई। अब तपाईँले चाहिँ के गर्नु मिल्छ भन्दाखेरि चाहिँ अब यही प्राइसहरू छ, फेरि यसरी नै टेबल बनाएर प्राइस यही अनि यो दुइटालाई हालेर यसरी डिमान्ड र सप्लाई निकाल्न सकियो, त्यहाँबाट इक्विलिब्रियम क्वान्टिटी र प्राइस निकाल्न सकियो होइन। म इक्वेसनबाट सल्भ गर्छु भन्दा पनि पाइयो है। अब के हुन्छ हाम्रो इक्विलिब्रियम कन्डिसनमा इक्वेसनबाट सल्भ गर्दा पनि पाइयो। At equilibrium Q dash equals to यो हुन्छ है, डिमान्ड इक्वल टु सप्लाई हुन्छ। भनेपछि अब यो हाल्ने, यहाँ केही छ गाह्रो छैन, इक्वेसन हाल्ने, 40 यो लिनियर फङ्सनलाई हालिदिने यहाँ है। त्यसपछि हाम्रो के हुन्छ, 120 40 यता आएपछि के हुन्छ, 40 प्लसमा चाहिँ यता आएपछि माइनस हुन्छ भनेपछि 80 भयो है। यो प्लस माइनस 5 एक्स यता आएपछि प्लस 5 हुन्छ, 10 भयो। त्यही भएर हाम्रो प्राइस कति भयो, प्राइस भयो हाम्रो आरएस 8 आयो। भनेपछि अब हाम्रो इक्विलिब्रियम क्वान्टिटी कति आयो त भन्दाखेरि क्यु ए म यसमा हालेर हेर्छु, डिमान्डमा हालेर हेर्छु, डिमान्ड फङ्सनमा हालेर हेर्छु म। भनेपछि 120 minus 5 times 8 40, 40मा गएर 80 हुन्छ है त, 80 युनिट्सलाई हाम्रो इक्विलिब्रियम, नयाँ इक्विलिब्रियम प्राइस पनि आयो, नयाँ इक्विलिब्रियम क्वान्टिटी पनि आयो। ल्याङ्ग्वेजमा लेखिदिनु होला, त्यति तपाईँहरूले गर्न सक्नुहुन्छ है त। अब हामी जान्छौँ सी नम्बरमा है। सी नम्बर पनि सजिलो छ। सी नम्बरमा हामीले के भनेको छ भन्दाखेरि चाहिँ सी नम्बरमा हामीलाई यसमा भनेको छ हामीलाई compute price elasticity of demand at both equilibrium price and compare the result भन्छ। हामीले दुइटै केसमा चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु पऱ्यो, सप्लाई होइन डिमान्ड हो फेरि दुइटै केसमा भनेपछि माथिकोमा पनि केसमा तलको पनि केसमा भनेपछि फर फर्स्ट वान या त इनिसियल वान है त, जे जे लेख्नु हुन्छ है त। यसमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब हामीले निकाल्नु पऱ्यो इलास्टिसिटी अफ प्राइस निकाल्नु पऱ्यो। भनेको फर्मुला के छ, delta Q by delta P into P by Q है। डेल्टा पी कति छ, चेन्जेस कति छ फर्स्टमा, फर्स्टमा डेल्टा क्यू कति छ, डेल्टा पी कति छ भनेपछि फर्स्टमा हेरौँ। फर्स्टमा हाम्रो डेल्टा क्यू कति छ हाम्रो भन्दाखेरि चाहिँ चेन्ज कतिले भइरहेको छ त माथि, त्यो हेर्नु पऱ्यो फर्स्टमा चाहिँ है। ल तपाईँहरूलाई चाहिँ म अब इजिएस्ट वे सिकाउँछु है त, डेल्टा क्यू निकाल्ने, डेल्टा क्यू बाई डेल्टा पी निकाल्ने। एउटा त छ हाम्रो फर्स्टमा हामी के गर्छ, डिमान्ड फङ्सन हेरौँ। डिमान्ड फङ्सन के छ हाम्रो फर्स्टको डिमान्ड फङ्सन भन्दाखेरि चाहिँ हाम्रो डिमान्ड फङ्सन छ हाम्रो यहाँ के छ, 100 माइनस 5 पिएक्स छ नि त होइन। जस्तै हाम्रो फर्स्टको डिमान्ड फङ्सन के छ भन्दाखेरि चाहिँ QD equals to 100 minus 5 PX। अब तपाईँले यसलाई डेरिभेटिभ युज गरेर निकाल्दा पनि भयो है, डेरिभेटिभ युज गरेर निकाल्दा पनि भयो। अहिले अब 100 माइनस 5 पिएक्स दुवैतिर पीले डेरिभेटिभ गरिदिने है, यसरी गर्दा डिपी गरिदिने। अब 100 डी यसको सिधै 0 हुन्छ, माइनस 5 अगाडि आउँछ, अनि डिपिएक्स बाई डिपिएक्स भनेको यहाँ एक्सै हो, यो भनेको के आउँछ लास्टमा माइनस 5 आयो। यसरी निकाल्दा नि भयो तपाईँहरूले है। अब तपाईँहरूलाई यति गर्न मन छैन, अब हामी त खासै अब त्यस्तो धेरै म्याथ पनि पढ्नु पर्दैन नि त बिजनेसमा, त्यही भएर चाहिँ हामी सर्ट गर्ने हो भने चाहिँ जहिले पनि पीको अगाडि जति नम्बर छ त्यो नम्बरलाई ल्याएर यहाँ चेन्जमा लेखिदिने। भनेपछि यो माइनस 5 आयो है, माइनस 5 आयो इन्टु पी र क्यू, पी र क्यू कति छ हामीसँग इक्विलिब्रियम प्राइस र क्वान्टिटी कति कति छ भनेपछि इक्विलिब्रियम प्राइस छ 7, क्यू छ हाम्रो 65। भनेपछि हाम्रो कति आयो यहाँ भन्दाखेरि चाहिँ माइनस 5 इन्टु 7 बाई 65, यहाँबाट आयो हाम्रो 0.538 समथिङ आयो है, 0.538। अब एन्सर मिलेछ कि नै एकचोटि चेक गरौँ। 0.538 माइनसमा 0.538 माइनसमा एन्सर मिलिसकेको छ हाम्रो है, 0.538 आइसकेको छ। अब त्यसै गरी हामीले अब सेकेन्ड वान, अब सेकेन्डमा हामीले निकालेको चेन्जेस हुँदाखेरि निकालेको फर सेकेन्ड वान या त न्यू वान लेख्थौँ न है। यसमा नि हाम्रो त्यही गर्ने, अब delta Q by delta P कति हुन्छ, डेल्टा क्यू डेल्टा, अब डेल्टा क्यू भनेको कति छ भन्दाखेरि चाहिँ अब डिमान्डको सिधै हेर्ने, यहाँ कति छ माइनस 5 छ नि त, सिधै ल्याएर माइनस 5मा राखिदिने into P by Q, P कति छ हाम्रो, पी भनेको प्राइस हामीले कति निकालेको छौँ, 8 निकालेको छौँ। अब यतापट्टि तलपट्टि हामीले क्वान्टिटी कति निकालेको छौँ, 80 निकालेको छौँ। भनेपछि यसको एन्सर कति आयो भन्दाखेरि चाहिँ माइनस 5 इन्टु 8 डिभाइड बाई 80 गरौँ, कति आयो भन्दाखेरि 0.5 आयो, माइनस 0.5 आयो। ल हाम्रो दुइटैको आयो नि त भनेपछि सकियो, हामीलाई चाहिएको यति हो है त। यो सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। 10 मार्क्समा आउने क्वेसन, 10 मार्क्समा आउने क्वेसन 5 मार्क्समा सकिन्छ भने चाहिँ कति सजिलो होला त, तपाईँलाई धेरै टाइम पनि दिनु पर्दैन तपाईँहरूले है। अब त्यसै गरी हामी हेर्छौँ अर्को नम्बर 13 पनि हेर्छौँ है त। नम्बर 13मा के भनेको छ भन्दाखेरि चाहिँ नम्बर 13मा भनेको छ हामीलाई डिमान्ड फङ्सन दिएको छ, हामीलाई एउटा सर्टेन डिमान्ड फङ्सन दिएको छ 1000 माइनस 20 पी भनेर डिमान्ड फङ्सन दिएको छ। त्यसै गरी हामीलाई सप्लाई फङ्सन पनि दिएको छ, हामीले इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नुपर्ने छ। Also compute the price elasticity of demand at equilibrium price भनेपछि यो गर्न मिल्छ है। यो हामीले अगाडि पढे जस्तै हो, अगाडि च्याप्टरमै पढिसकेको छ हामीले, अझ 13 नम्बर गर्दैछौँ हामीलाई होइन। यहाँ हामीलाई के दिएको छ भन्दा डिमान्ड फङ्सन दिएको छ है। सुरुमा हामीले के गर्छौँ भन्दा डिमान्ड फङ्सन हेर्छौँ। क्युडी भनेर कति दिएको छ भन्दाखेरि चाहिँ हाम्रो 1000 माइनस 20 पी दिएको छ। त्यसै गरी हामीलाई सप्लाई फङ्सन पनि दिएको छ, कति भन्दाखेरि चाहिँ 1000 प्लस 40 पी दिएको छ। अब यहाँबाट हामीले के निकाल्नु पऱ्यो, इक्विलिब्रियम प्राइस निकाल्नु पऱ्यो, इक्विलिब्रियम क्वान्टिटी निकाल्नु पऱ्यो, त्यसपछि हामीले के निकाल्नु पऱ्यो, प्राइस इलास्टिसिटी अफ डिमान्ड पनि निकाल्नु पऱ्यो। भनेपछि अगाडि यो हाम्रो च्याप्टर टूमा नै हामीले एउटा न्युमेरिकल गरिसकेको छौँ त्यस्तो खालको होइन। भनेपछि इक्विलिब्रियम केसमा के हुन्छ भन्दाखेरि चाहिँ डेल्टा क्यू सरी हाम्रो QD equals to QS, demand equals to supply हुन्छ। भनेपछि हामीले सिधै यहाँ भ्यालु हालिदिउँ, 20P equals to 100 plus 40P हुन्छ है। अब यसलाई सल्भ गर्दै जाउँ अनि एउटा पी आइहाल्छ। यो 100 यता छ, यो 100 यता छ, यो प्लसमा छ, यता गएपछि नेट माइनसमा हुन्छ भने चाहिँ 900 भयो, इक्वल्स टु यो यता गएपछि 60 हुन्छ। देयरफोर पी इक्वल्स टु अब 900 डिभाइड बाई 60 कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 15 है त। हाम्रो प्राइस आयो 15 आयो। अब हाम्रो क्वान्टिटी निकाल्न त गाह्रो छैन, क्युडीमा लगाएर हालिदिउँ, जुनमा लगाएर हालिदिनु हुन्छ है, फेरि क्युडीमै हाल्नुपर्छ नि छैन। भनेपछि 1000 माइनस 20 टाइम्स पी गरौँ भनेपछि कति हुन्छ भन्दाखेरि हाम्रो 1000 माइनस 20 टाइम्स 15 700 आयो है, 700 आयो। हाम्रो यति आइसकेपछि हाम्रो के आयो, इक्विलिब्रियम प्राइस पनि आयो, इक्विलिब्रियम क्वान्टिटी पनि आयो। तपाईँले इक्जाममा चाहिँ मजाले ल्याङ्ग्वेज मिलाएर लेख्नु होला है, मैले ल्याङ्ग्वेज स्याङ्ग्वेज के लेखेको छैन। इक्विलिब्रियम प्राइस कति आयो हाम्रो? हाम्रो रुपिज 15 आयो। त्यसै गरी हाम्रो इक्विलिब्रियम क्वान्टिटी कति आयो, क्वान्टिटी आयो हाम्रो 700 युनिट, यति आयो। अब यो आइसकेपछि हाम्रो थर्डमा के निकाल्नु भनेको छ, प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको छ, इपी निकाल्न भनेको छ। इपी भनेको के हो, delta Q by delta P, ठ्याक्क पीलाई यतापट्टि माथि उल्टो, यता तल क्यू पनि उल्टो। Delta Q by delta P भनेको के हो, मैले तपाईँलाई इजिएस्ट वे सिकाएको थिएँ निकाल्नलाई। सिधै डिमान्डमा हेर्ने है, डिमान्डमा के छ -20 छ नि त होइन, सिधै -20 लेखिदिने, डेरिभेटिभ गरेर राख्नै परेन। पी बाई क्यू छ। अब पी र क्यू कति छ हाम्रो, कति कति आएको छ, 15 र 700। अब यसलाई सल्भ गरौँ, 20 टाइम्स 15 डिभाइड बाई 700 भनेपछि हाम्रो कति आयो, 0.4 कति आयो, 0.428 समथिङ समथिङ आएको छ। हामीले यसलाई सिधै के लेख्छौँ भने चाहिँ -0.43 लेखिदिन्छौँ, सक्यो हाम्रो इलास्टिसिटी आयो है। यति सजिलो छ भने कति चाँडो हुन्छ। अब सेकेन्ड फेजमा छौँ हामी। सेकेन्ड फेजमा के भन्नु छ भन्दाखेरि सेकेन्डमा चाहिँ हामीले टेबल फिलअप गर्नुपर्ने छ। डिमान्ड फङ्सन पनि हामीसँग छ, सप्लाई फङ्सन पनि हामीसँग छ। टेबल फिलअप गरेर यो सर्टेज हो कि यो सरप्लस हो हामीले लेख्नुपर्ने छ, यही पनि लेखिदिउँ। अब बीमा जाउँ, हामीलाई प्राइस दिएको छ, प्राइस 5 हुँदा कति हुन्छ, 10 हुँदा कति हुन्छ, 15, 20, 25 हुँदा कति हुन्छ, यति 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 प्राइस हुँदा कति हुन्छ भनेर निकाल्नुपर्ने छ है त। त्यसै गरी हामीले के दिएको छ भन्दाखेरि चाहिँ हामीलाई अब हामीसँग डिमान्ड फङ्सन पनि छ, हामीसँग डिमान्ड फङ्सन कति छ हाम्रो, सुरुमा हाम्रो डिमान्ड फङ्सन कति थियो 20p। त्यसै गरी हाम्रो सप्लाई फङ्सन कति थियो 100 प्लस 40p। अब यति मात्रै नभएर यहाँ हाम्रो सरप्लस हो कि सर्टेज हो त पनि निकाल्नुपर्ने छ हामीले है, सरप्लस हो कि सर्टेज हो यो पनि निकाल्नुपर्ने छ है। त्यही भएर हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा चाहिँ हाम्रो प्राइस हाल्दै यो फटाफट गर्ने। जस्तै अब 20 टाइम्स 5 भनेको कति हो, 100 भयो, हजारमा 100 घट्यो भने कति हुन्छ, 900 हुन्छ। त्यसै गरी 10, अब 20मा 10 मल्टिप्लाई भयो भने कति हुन्छ, 200, 200मा यो 1000 घट्दा कति हुन्छ, 800 हुन्छ। त्यसै गरी 15 टाइम्स 2 भनेपछि गर्दै जाउँ, अब 1000 माइनस 20 इन्टु 15 गर्दै जाउँ, 700 हुन्छ। त्यसै गरी हाम्रो अब यहाँ 20ले मल्टिप्लाई गर्दा कति हुन्छ, प्राइस 20 राख्दाखेरि हाम्रो 600 हुन्छ। अर्को त पक्कै पनि अर्को 500 नै हुन्छ होला, अब 500 हुन्छ है त। ल हामीले यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले डिमान्ड निकाल्यौँ। अब त्यसै गरी हामी सप्लाई निकाल्छौँ। सप्लाई निकाल्नु त्यही गर्ने, पीको ठाउँमा हाल्दै जाने, प्राइस हाल्दै जाने भनेपछि 100 प्लस 40 इन्टु हामीले 5देखि सुरु छ नि त 300। त्यसै गरी हामीले यहाँ 10 राख्यो भने कति हुन्छ, 500। त्यसै गरी हामीले यहाँ 15 राख्यो भने कति हुन्छ, 700। त्यसै गरी हामीले यहाँ 25 राख्यो भने कति हुन्छ, 1100। ए सरी, 25 राख्यो भने 1100 हुन्छ। 20 त कसले राख्छ नि, 20 मैले राख्छु, 900। भनेपछि यसरी हामीले डिमान्ड र सप्लाई निकाल्यौँ। अब यो हेरेर चाहिँ हामीले सरप्लस हो कि सर्टेज हो निकाल्न सक्नुपर्छ है त। अब यो हेर्दै जाने, सजिलो जस्तो गाह्रो के भन्छ नि हेर्दै जाने है त। अब यहाँ हेर्ने डिमान्ड के छ, डिमान्ड चाहिँ सप्लाईभन्दा बेसी छ, यहाँ चाहिँ डिमान्ड चाहिँ सप्लाईभन्दा बेसी छ, यो केसमा के हुन्छ। अनि अर्को छ हाम्रो फेरि यहाँ पनि डिमान्ड चाहिँ सप्लाईभन्दा बेसी छ, यहाँ डिमान्ड र सप्लाई इक्वल्स छ, यहाँ चाहिँ के छ, डिमान्ड चाहिँ सानो छ सप्लाईभन्दा, यहाँ पनि डिमान्ड सानो छ सप्लाईभन्दा है। अब यो केसमा के हुन्छ, यदि डिमान्ड बेसी भयो, बजारमा कुनै पनि कुराको माग बेसी भयो भने के हुन्छ, तर त्यति सामान चाहिँ उसले दिन सप्लाई गर्न सकेको छैन भने के हुन्छ, सर्टेज हुन्छ।
है। फेरि डिमान्ड बेसी छ भने सर्टेजै हुने भयो। यदि दुइटै इक्वल छ भने इक्विलिब्रियम हुने भयो। यदि डिमान्ड कम छ भने चाहिँ के हुने भयो? सरप्लस हुने भयो। अर्को पनि सरप्लस हुने भयो है। यो सजिलो छ, खासै गाह्रो के पनि छैन। अब यहाँ त यो त इक्विलिब्रियम भन्ने सबैलाई थाहै छ। इक्विलिब्रियम क्वान्टिटी यो भयो, इक्विलिब्रियम प्राइस यो भयो। यो खासै गाह्रो छैन है त। हामीले यो 13 नम्बर पनि मजाले भ्यायौँ। अब 14मा आउँ। 14 चाहिँ अलिकति एक्स्ट्रा छ, बाँकी सबै सेमै जस्तो छ है त। 14मा के भन्छ भन्दाखेरि चाहिँ एउटा हामीलाई टेबल दिएको छ, टेबलमा ABCDE भन्ने पोइन्ट दिएको छ है। अब चाहिँ यहाँ पोइन्ट दिएको छ हामीलाई, सिधै प्राइस दिएको छ। त्यसपछि हामीलाई के दिएको छ? क्वान्टिटी डिमान्डेड दिएको छ, क्वान्टिटी सप्लाई दिएको छ। योबाट हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि चाहिँ price elasticity of demand at equilibrium price। अब तपाईँलाई यहाँ डिमान्ड फङ्सन, सप्लाई फङ्सन केही पनि दिएको छैन है। तपाईँले फेरि के निकाल्नु पर्ने छ भन्दा चाहिँ price elasticity at a movement from B to D, बीदेखि D movement हुँदाखेरि प्राइस इलास्टिसिटी के हुन्छ, फेरि अब डीदेखि बीमा आउँदाखेरि उल्टो आउँदाखेरि के हुन्छ, त्यो चाहिँ कुन मेथडले निकाल्नु पऱ्यो? पर्सेन्टेज मेथडले निकाल्नु पऱ्यो। पर्सेन्टेज मेथड भनेको पोइन्ट मेथड हो है त। त्यसपछि अर्को छ हामीलाई आर्क मेथडबाट फेरि B to D, D to B निकाल्नु पर्छ आर्क मेथडबाट। यो पनि सजिलो छ है त, गरौँ। यति सजिलो सजिलो छ, धेरै सोच्नै पर्दैन क्या यसको बारेमा। यो यसको आयो न्युमेरिकल आयो भने त 5 मिनटमा सकिन्छ, 5, 5, 10 मिनट लाग्दैन क्या, 5 मिनट है। ल हामी गर्छौँ, कुन नम्बर थियो? हामी गर्छौँ अब 14 नम्बर है त। 14 नम्बर पनि सजिलो छ, ध्यान दिएर हेर्नु होला। एक्जाममा यस्तो खालको क्वेसन आयो भने चाहिँ गर्न सक्नु पऱ्यो है त। 14 नम्बरमा सोल्युसन लेख्छौँ। अब हामीलाई यो टेबल तानिराख्नु पर्दैन, सिधै हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब हामीलाई के भन्छ भन्दाखेरि चाहिँ compute price elasticity of demand at equilibrium price भनेको छ। अब यदि तपाईँलाई इक्वेसन दिएको छैन, तपाईँलाई इक्वेसन या फङ्सन या कुनै यस्तो दियो भने या फङ्सन दिएको केसमा त सिधै तपाईँले पोइन्ट मेथड युज गर्नु मिल्यो। तर यो कुरा के पनि दिएको छैन, इक्वेसन पनि दिएको छैन, फङ्सन पनि दिएको छैन भने तपाईँलाई पोइन्ट दिएको छ भने के गर्नु पऱ्यो? आर्क मेथड है त। यदि पोइन्ट दिएको छ भने चाहिँ आर्क मेथड। यदि इक्वेसन र फङ्सन दिएको छ भने चाहिँ तपाईँले पर्सेन्टेज मेथड या त पर्सेन्टेज या त प्रोपोर्सनल मेथड भन्छ, दुईवटा जे भन्ने एउटै हो है। अथवा तपाईँलाई के गर्नु पऱ्यो भन्दा 14 नम्बरमा तपाईँले के गर्नु पऱ्यो भन्दा चाहिँ अब तपाईँलाई इलास्टिसिटी अफ डिमान्ड निकाल्नु छ, एट इक्विलिब्रियम प्राइस निकाल्नु छ। एट इक्विलिब्रियम प्राइस भनेपछि elasticity of demand at equilibrium price भनेपछि यसलाई चाहिँ मिडवे मेथड पनि भन्छ है फेरि। किन भन्दाखेरि चाहिँ अब इक्विलिब्रियम भनेको त मिडवे हो नि त। जस्तै यहाँ हेर्नु 6 60 60 भनेपछि यो तपाईँको इक्विलिब्रियम कन्डिसन भयो है। इक्विलिब्रियम कन्डिसन यहाँ भेटिसक्यो हामीले, इक्विलिब्रियम प्राइस पनि भेटिसक्यो, इक्विलिब्रियम क्वान्टिटी पनि भेटिसक्यो हामीले। अब यसो अगाडि हेरौँ त 4 छ, यसो पछाडि हेरौँ त 8 छ, यसो अगाडि हेरौँ त 80 छ, यसो पछाडि हेरौँ त 40 छ, ठ्याक्कै बिचमा आइरहेछ नि त कुराहरू। यो कुराहरू बिचमा आइरहेको भएर चाहिँ तपाईँले के गर्नु पऱ्यो, यसमा चाहिँ आर्क मेथड युज गर्नु पऱ्यो है। ठ्याक्कै एभरेज छ क्या, 4 र 8को एभरेज 6, 80 र 40को एभरेज 60, 40 र 80को एभरेज 60, यसरी आएर ठ्याक्कै बिचमा आएर भएछ नि त्यसलाई मिडवे मेथड पनि लाउन मिल्यो, तपाईँले आर्क मेथड पनि लाउन मिल्यो। तपाईँले अब के गर्नु पऱ्यो भन्दाखेरि कुन कुन पोइन्ट लिनु त भन्दाखेरि आर्क मेथड भनेपछि बी र डीको पोइन्ट लिनु पऱ्यो तपाईँले है, अनि गर्न सकिन्छ। तपाईँले यहाँ चाहिँ बी र यसको ठ्याक्कै लिनु पनि सकिन्छ। अब युजिङ आर्क मेथड है त, युजिङ आर्क मेथड। अब आर्क मेथडमा के हुन्छ फर्मुला, हाम्रो फर्मुला सुरुमा फर्मुला लेख्छौँ हामी, delta Q by delta P into P by Q लेख्ने, अनि P1 plus P2 यसको जहिले पनि एभरेज हुन्छ नि त, अनि Q1 plus Q2 कति सजिलो सम्झिनु त तपाईँले कन्ठ पनि पार्नु पर्दैन। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब हामीलाई डेल्टा क्यू चाहिएको छ सुरुमा है, डेल्टा पी पनि चाहिएको छ, त्यसपछि हामीलाई P1 P2 चाहिएको छ, त्यसै गरी हामीलाई Q1 Q2 चाहिएको छ है त। Q1 भनेको इनिसियल, Q2 भनेको न्यू, फेरि P1 भनेको इनिसियल, P2 भनेको न्यू है त। भनेपछि अब डेल्टा पी डेल्टा क्यू के हुन्छ त, चेन्ज इन यसको कति कति हुन्छ त भनेपछि डेल्टा पी र डेल्टा क्यू निकाल्न चाहिँ सक्नु पर्यो तपाईँले। अब यहाँबाट डेल्टा पी र डेल्टा क्यू के हुन्छ त भन्दाखेरि सुरुमा P1 P2 भरौँ। P1 भनेपछि के हुन्छ हाम्रो यसको, अब P1 भनेपछि प्राइस, यसको सुरुको प्राइस कति छ 4 छ, पछाडि प्राइस कति छ 8 छ, फेरि सुरुमा क्वान्टिटी कति छ 80 छ, पछि क्वान्टिटी कति छ डिमान्ड भनेको छ, डिमान्ड मात्रै हेर्ने त्यही भएर 40 छ है। अब त्यसै गरी यसको चेन्जेस कति हुन्छ, यो 4 माइनस 8 गर्यो भने कति हुन्छ, 4 माइनस 8 गर्यो भने 4 हुन्छ है। त्यसै गरी 40 माइनस यो 80 गर्यो भने कति हुन्छ, 40 माइनस 80 गऱ्यो भने हाम्रो माइनस 40 हुन्छ है, माइनस 40 हुन्छ। यतिसम्म भइसकेपछि हामी फर्मुलामा हालिदिन्छौँ। अब यो P equals to delta Q by delta T, delta Q by delta P भनेपछि हाम्रो कति कति आयो, minus 40 by 4 into P1 plus P2, P1 plus P2 भने 4 प्लस 8 कति भयो, 4 प्लस 8 गर्दा 12 भयो। त्यसै गरी यो कति भयो 120 भयो। ओके, अब यसलाई सल्भ गरौँ है, यसलाई सल्भ गरौँ भनेपछि हाम्रो माइनस 40 डिभाइड बाई 4 गर्दाखेरि हाम्रो आयो 10 आयो, इन्टु हामी कति गरौँ 12 डिभाइड बाई 120 गर्दाखेरि हाम्रो कति आयो, सबै गर्दाखेरि हाम्रो -1 आयो। जहिले पनि यो माइनसमा आउँछ त्यो प्रायः सधैँ माइनसमै आउँछ भनिदिउँ न यसको त। अनि माइनसमा आयो है। अब -1 आयो भने चाहिँ हाम्रो के हो, एन्सर आयो। यसरी चाहिँ हामीले के गर्नु मिल्छ, पोइन्ट दिएको केसमा चाहिँ हामीले आर्क मेथड युज गरेर चाहिँ इक्विलिब्रियमलाई हेरेर चाहिँ निकाल्न मिल्छ। तपाईँ कन्फ्युज हुनु भएन, सिधै इक्विलिब्रियम प्राइस हेर्ने, इक्विलिब्रियम क्वान्टिटी हेर्ने, त्यसको अगाडि र पछाडिको हेर्ने, यतापट्टि P1 हुन्छ, यतापट्टि P2 हुन्छ, Q1 हुन्छ, Q2 हुन्छ, यति हेरे पुग्यो। तपाईँले त्यही अनुसारले सल्भ गर्दै जानु पऱ्यो है त। यो त भयो हाम्रो ए नम्बर। अब बी नम्बरमा हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब B to D, D to B भनेको छ है। B to D, D to B भनेको छ। हामीले यो पोइन्टमा हेरेर चाहिँ बीदेखि डीसम्म जाँदा के हुन्छ, डीदेखि बीसम्म जाँदा के हुन्छ, पर्सेन्टेज मेथडबाट निकाल्नु पर्ने छ है त। अब यो चाहिँ के छ अरे, युजिङ टेज मेथड है। सुरुमा चाहिँ हामीले के निकाल्नु पऱ्यो भन्दाखेरि चाहिँ movement from B to D. अब यस्तो बी टु डी पर्सेन्टेज मेथडबाट निकाल्दाखेरि जहिले पनि के हुन्छ भन्दा बी भनेको इनिसियल हुन्छ, डी भनेको न्यू हुन्छ है त। बी भनेको इनिसियल, डी भनेको न्यू हुन्छ है त जहिले पनि। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ पर्सेन्टेज मेथड भन्छ। पर्सेन्टेज मेथडको फर्मुला के छ हाम्रो, सुरुमा फर्मुला लेखौँ, त्यसपछि तपाईँहरूलाई सजिलो हुन्छ है त। जहिले पनि फर्मुला लेख्नु सजिलो हुन्छ। Q by DP into P by Q, यही हो फर्मुला, यति भए पुग्छ। अब डेल्टा पी र डेल्टा क्यू र डेल्टा पी निकाल्न त हामीलाई त अब चाहियो, यसको चेन्जेस चाहियो भनेपछि हामी डेल्टा क्यू र डेल्टा पी कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ हामीलाई चाहिएको छ डेल्टा क्यू। सबैभन्दा सुरुमा त हामी के गर्छौँ, उता गरौँ न, इनिसियल त उता लेखौँ न, इनिसियल प्राइस न्यू प्राइस है, इनिसियल क्वान्टिटी न्यू क्वान्टिटी है त। यति कुरा लेखिसकेपछि अब इनिसियल प्राइसलाई जहिले पनि केले डिनोट गर्ने, इनिसियल प्राइस सुरुमा भएको प्राइसलाई जहिले पनि पीले डिनोट गर्ने, इनिसियल क्वान्टिटीलाई जहिले पनि क्यूले डिनोट गर्ने, तर यसमा मात्रै है फेरि यो तपाईँको पर्सेन्टेज मेथडमा मात्रै। यदि आर्क मेथडमा छ भने त सिधै P1 P2 लेख्न पाइयो, यसमा चाहिँ तपाईँले पी र क्यू गर्नु पर्यो। त्यो गर्दा तपाईँलाई फर्मुलामा हाल्न सजिलो हुन्छ, हामीले पढेको फर्मुलामा हाल्न सजिलो हुन्छ, पी र क्यू हाल्न पाइयो नि त। अब इनिसियललाई जहिले पनि पी गर्ने, त्यसपछि भएकोलाई P1 भन्ने है। उतापट्टि के गर्ने, आर्क मेथडमा चाहिँ P1 र P2 direct लेख्न पाइयो। यतापट्टि P1 भयो, यो भनेको हाम्रो Q1 भयो। अब यहाँ भ्यालु, अब इनिसियल प्राइस कति छ त, अब बी टु डी गएको छ नि त हाम्रो, बी टु डी गएको छ है, बी टु डी, बीदेखि डीसम्म जाँदाखेरि इनिसियल प्राइस कति छ, 4 छ है। त्यसपछि हाम्रो डीको प्राइस कति छ, 8 छ है। त्यसपछि हाम्रो क्वान्टिटी के भन्छ, सप्लाई निकाल्नु पर्ने छ नि त, हामीलाई डिमान्ड भन्दा सप्लाई निकाल्नु पर्ने छ। त्यही भएर हाम्रो सप्लाईमा हेर्छौँ, सिधै सप्लाईमा हेर्छौँ। अब सप्लाईमा के छ, तलपट्टिको सप्लाई बीको कति छ, 40 छ, यसको 80 छ है। अब हामी के गर्छौँ, फर्मुलामा हाल्छौँ, EP equals to delta Q भनेको के हो, डेल्टा क्यू भनेको चेन्ज, चेन्ज भनेपछि नयाँ माइनस पुरानो। डेल्टा क्यू के छ अब, नयाँ माइनस पुरानो, नयाँ यो 80 माइनस 40 गर्दा 40 आयो है। प्राइस पनि 8 माइनस 4 गर्दा कति आयो, 4 आयो, इन्टु है, यसमा त बुझिन्छ। अब पी बाई क्यू, पी कुन हाल्ने, इनिसियल हाल्ने, जहिले पनि इनिसियल हाल्ने, फेरि न्यू नहाल्ने, इनिसियल हाल्ने नि 4। अब अर्को क्यू कति छ हाम्रो, 40 छ, त्यही भएर मैले यहाँ पी र क्यू लेखेको यो हुनलाई सजिलो गर्नलाई हो। P1 र P2 लेखेको तपाईँहरूले कन्फ्युज हुनुहुन्थ्यो, त्यही भएर मैले पी र क्यू लेखेको। पर्सेन्टेज या पोइन्ट मेथडहरूमा चाहिँ म P1 र P2 लेख्छु है त प्रायः जसो। अब यो आयो हाम्रो 1 आयो, यो क्यान्सल भयो, यो क्यान्सल भयो, 1 आयो, सिधै 1 आयो है त। यसमा केही कन्फ्युजन भएन। यो भयो हाम्रो बी टु डी। अब डी टु बी पनि गरौँ, हेर्दा लामोदेखि पनि सजिलो छ है त। Movement from D to B, कुन मेथड, पर्सेन्टेज मेथड। अब डी टु बी गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ पनि अब तपाईँले के निकाल्नु पऱ्यो भन्दाखेरि चाहिँ इनिसियल प्राइस है। अब सुन्नु है, बी टु डी गर्दाखेरि इनिसियल प्राइस बीको हुन्छ, डी टु बी गर्दाखेरि इनिसियल प्राइस जहिले पनि के हुन्छ, डी हुन्छ। इनिसियल भनेको कहाँदेखि सुरु भयो त, डीदेखि सुरु भयो भने इनिसियल डीको हुन्छ जहिले पनि है त। New price initial quantity by new quantity. अब इनिसियल प्राइसलाई हामीले के डिनोट गर्छौँ भने जहिले पनि पीले, यतापट्टि P1, यो पर्सेन्टेज मेथडमा मात्र है, फेरि अरूमा होइन नि। फेरि यसलाई पनि हामीले इनिसियल क्वान्टिटीलाई हामीले केले गर्छौँ, क्यूले गर्छौँ, यतापट्टि हामी Q1ले गर्छौँ। अब डीको प्राइस हेरौँ, इनिसियल भनेपछि डी हुन्छ भने, किनकि डी टु बी गएर छ नि त, भनेपछि इनिसियल डीको कति छ, 8 छ। अब न्यू प्राइस बीको कति छ, 4 छ। त्यसै गरी यसको सप्लाई डिमान्ड कति छ, 80 छ। न्यू कति छ बीको, 40 छ। भनेपछि हामी अब फर्मुलामा हाल्छौँ, EP equals to delta Q by delta P into P by Q। अब यसमा हामी के हाल्दै जान्छौँ, डेल्टा क्यू भनेको के हो, चेन्ज हो है। डेल्टा क्यू भनेको चेन्ज हो, नयाँ माइनस पुरानो है। नयाँ डेल्टा क्यू कति छ, 40 छ, पुरानो कति छ, 80 छ। 40 माइनस 80 गर्दा कति आउँछ, माइनस 40 आउँछ। त्यसै गरी पीको पनि कति हुन्छ, 4 माइनस 8 गर्दा कति हुन्छ, माइनस 4 आउँछ। इन्टु अब प्राइस कति कति हाल्ने भन्दा त्यही नयाँ इनिसियल प्राइस हाल्ने, यहाँ 8 आउँछ, इनिसियल क्वान्टिटी कति छ, 80 छ। भनेपछि कति आयो भन्दाखेरि चाहिँ माइनस माइनस त प्लस भइहाल्यो होइन, काटिहाल्यो। 40 डिभाइड बाई 4 गर्दाखेरि 10 आयो, 10 टाइम्स 8 डिभाइड बाई 80 गर्दाखेरि कति आउँछ, 0.01 आउँछ, 0.1 आउँछ, इन्टु 0.1 गर्दा कति आउँछ, 0.1 गर्दा हाम्रो 1 आयो। यसको पनि एन्सर हाम्रो 1 आयो त। ल यसरी चाहिँ हामीले गर्न मिल्छ है त। यसरी चाहिँ हामीले चाहिँ अब पोइन्ट मेथड या त पोइन्ट भन्दा चाहिँ पर्सेन्टेज मेथडबाट हामीले गर्न मिल्छ है। अब कुनैमा तपाईँको यो प्रोपोर्सनल मेथड भन्न खोजेको यो पर्सेन्टेज मेथड है, यसले किन प्रोपोर्सनल लेख्यो तर पर्सेन्टेज मेथड हो, हुन त एउटै हो दुइटै है। प्रोपोर्सनल भन्नु पनि प्रोपोर्सनल मेथड भन्नु पनि पर्सेन्टेज मेथड भन्नु पनि एउटै हो, खासै फरक केही पनि छैन। तपाईँलाई कहिलेकाहीँ चाहिँ पर्सेन्टेज भन्छ, कहिलेकाहीँ प्रोपोर्सनल भनिदिन्छ, त्यसमा कन्फ्युजन नहुनु होला। अब हामी हेर्छौँ अर्को हेर्छौँ, अर्को के छ भन्दा चाहिँ compute price elasticity of supply midway between B to D and D to B by arc method. अब चाहिँ आर्क मेथड है त। अब आर्क मेथड पनि यसैमै सिक्छौँ, बाई युजिङ आर्क मेथड है त, बाई युजिङ आर्क मेथड। अब आर्क मेथडको फर्मुला तपाईँलाई थाहै छ है, आर्क मेथडको फर्मुला तपाईँलाई थाहा छ। यसमा चाहिँ अब पी वान र पी टू लेख्नै पर्छ, किनकि अब पी मात्रै लेख्यो भने चाहिँ यसको फर्मुला सुरुमा लेख्नु, फर्मुला जस्तै मैले सुरुमै फर्मुला लेखेँ भने के हुन्छ, मलाई अलिकति के के हाल्ने त यसमा भन्ने थाहा हुन्छ नि त। Delta Q by delta P into P one plus P two by Q one plus Q two, formula यही हो। अब हामीलाई चाहिएको कुरा के के छ भन्दाखेरि चाहिँ कहाँदेखि कहाँ छ भनेर हेर्ने भन्दाखेरि चाहिँ मिडवे बिट्विन सुरुमा हामीले हेर्नु पऱ्यो बी टु डी हो नि त, be and D, be and डीको हामीले हेर्नु पऱ्यो, बी एन्ड डीको हेर्नु पऱ्यो। अब यसलाई के छ भन्दाखेरि चाहिँ अब हामीले यसमा चाहिँ पी वान चाहिएको छ हामीलाई, पी टू चाहिएको छ, क्यू वान चाहिएको छ, क्यू टू चाहिएको छ। अब यहाँ पी वान भनेको इनिसियल है, फेरि यहाँ इनिसियल न्यू इनिसियल न्यू है त। अब पी वान कति छ हाम्रो, बी टु डी हेर्दाखेरि बीको इनिसियल प्राइस कति छ, 4 छ, अर्को डीको छ 8 छ है। त्यसै गरी हाम्रो क्यू वान कति छ भनेपछि यो सप्लाई कुरा गरेर छ भने चाहिँ सिधै सप्लाईमा हेर्ने 40 छ, अर्को 80 छ है। यति भइसकेपछि हामी फर्मुलामा हाल्न सक्छौँ नि त। अब भने चेन्ज कति आयो भनेपछि चेन्ज अब डेल्टा क्यू भनेको नयाँ माइनस पुरानो, 80 माइनस 40 गर्दा 40 आयो है। अब पी टू 8 माइनस 4 गर्दाखेरि 4 आयो, इन्टु सिधै P one plus P two गर्दाखेरि P one plus P two कति हुन्छ, 4 plus 8 divide by 40 plus 80 भनेपछि हामी कति आयो भन्दाखेरि चाहिँ 4 डिभाइड बाई 4 10 आइहाल्यो। यो भनेको 8 प्लस 4 भनेको 12 भयो, अर्को 120 भयो, 12 डिभाइड बाई 120 गर्दा कति आउँछ, 0.1 आउँछ, इन्टु 10 भनेको कति हुन्छ, 1 आयो त, एन्सर 1 आयो। यसै गरी हामी के गर्छौँ भन्दाखेरि यो त हामीले बी टु डी गऱ्यौँ, अब हामी निकाल्छौँ midway between D and B, D and बीको निकाल्नु पऱ्यो। अब यसमा पी वान कति हुन्छ, पी टू कति हुन्छ, क्यू वान कति हुन्छ, क्यू टू कति हुन्छ चाहिँ लेख्ने। एक्जाममा चाहिँ सबै लेख्नु होला है, इनिसियल न्यू भनेर सबै लेख्नु होला, मैले चाहिँ अहिले लेखिरहेको है त। असलमा पी, अब पी वान इनिसियल भनेपछि जहिले पनि डीको हुन्छ, डीदेखि सुरु भएको छ नि त, डीको हुन्छ भने चाहिँ डीको कति छ भन्दाखेरि चाहिँ डी टु बी भनेको छ, डीको कति छ, सरी यहाँ डी टु बी भनेको छ, डीको कति छ, डी भनेको हाम्रो कति छ, 8 छ, डीको 8 छ है त। अनि पी टू कति छ, बी भनेपछि 4 छ। त्यसरी क्यू वान कति छ हाम्रो 80 छ, सिधा सप्लाई भनेको छ नि, सिधै सप्लाई भने 80 र 40, 80 र 40 यसरी हेर्ने है त। अनि सिधा अब फर्मुला हाल्ने हो भने एपी इक्वल्स टु अब डेल्टा, अब यसमा के हुन्छ, डेल्टा क्यू भनेको के हो, डेल्टा क्यू भनेको चेन्ज हो भने चाहिँ 40 माइनस 80 भने चाहिँ माइनस 40 भयो है। त्यसै गरी प्राइस पनि माइनस 4 भयो यहाँ, इन्टु पी वान पी टू भनेपछि कति हो, 8 प्लस 4 कति भयो, 8 प्लस 4 12 हुन्छ। अनि यतापट्टि 80 प्लस 40 भनेको पनि कति हुन्छ, 12 हुन्छ। यो भनेको कति आयो भन्दाखेरि यो भनेको अब यो भनेको 10 आइहाल्यो, माइनस माइनस उता भइहाल्यो, यो भनेको 8 प्लस 4 भनेको 12 भयो, यो भनेको 120 भयो। भनेपछि यो भनेको यो पनि लास्टमा हाम्रो कति आयो, 1 आयो है त। यसरी चाहिँ तपाईँले चाहिँ आर्क मेथडबाट युज गरेर निकाल्न सकिन्छ। ल यतिसम्म केही कन्फ्युजन भएन है त। यहाँसम्म सजिलो छ, खासै गाह्रो केही पनि छैन, सजिलो तरिकाले गर्न मिल्छ। केही कुरा कन्फ्युजन छ भने कमेन्टमा लेख्नु होला, सोध्नु होला, यो क्वेसन गरिदिनु भनेर म त्यही क्वेसन गरिदिन्छु है त। अब त्यसै गरी हामी आउँछौँ अर्कोमा 15 नम्बरमा आउँछ। 15 नम्बरमा हामीलाई के दिएको छ भन्दा हामीलाई पोइन्ट दिएको छ, एबिसिडिई दिएको छ। यहाँ चाहिँ हामीलाई प्राइस र हामीलाई के दिएको छ, क्वान्टिटी डिमान्डेड दिएको छ।
है। डिमान्ड र हामीलाई प्राइस दिएको छ। हामीले निकाल्नु पर्ने के छ भन्दाखेरि चाहिँ price elasticity of demand at movement B to D and D to B by proportional method भन्छ। पर्सेन्टेज मेथडबाट हामीले निकाल्न सक्छौँ, अगाडि पढे जस्तै भयो। त्यसपछि हामीलाई आर्क मेथडबाट निकाल्नु भने त्यो पनि गर्न सकिन्छ। त्यसपछि हामीलाई के भन्छ भन्दाखेरि चाहिँ price elasticity of demand by total outlay method at movement B to D। B to D हुँदाखेरि चाहिँ टोटल आउटले मेथडबाट निकाल भनेको छ है त। टोटल आउटले मेथडमा चाहिँ कसरी बी टु डी कसरी निकाल्ने भन्दाखेरि सजिलो छ। म यो सी नम्बर मात्रै गरिदिन्छु किनकि ए र बी सजिलो छ है, तपाईँलाई गाह्रो लाग्छ भने म सबै गरिदिन्छु, सजिलो छ है त। यो हाम्रो 15को यो सी नम्बर है त। सीमा के भन्छ टोटल आउटले मेथड भन्छ। टोटल आउटले मेथडमा के हुन्छ जहिले पनि त्यसमा चाहिँ एक्सपेन्डिचर भनेको जहिले पनि कस्ट हो नि त। एक्सपेन्डिचर भनेको कस्ट हो, equals to P into Q, price into quantity demanded है त। यति कुरा सबैलाई थाहै छ। भनेपछि हामीले यहाँ अब के गर्नु मिल्छ भन्दाखेरि चाहिँ हामीलाई बी टु डी भनेको छ नि त। हामीले चाहिँ अब बी टु डीमा चाहिँ हामीले के निकाल्नु पऱ्यो, आउटले मेथड युज गरेर चाहिँ प्राइस इलास्टिसिटी निकाल्नु पऱ्यो। भनेपछि सुरुमा बीको निकाल्ने, बीमा के हुन्छ, बीमा हाम्रो कस्ट भने के हुन्छ पी इन्टु क्यू। अब बीमा हाम्रो 6 र 6 टाइम्स 10 गऱ्यो भने हाम्रो कति आयो, आरएस 60 आयो है। त्यसै गरी हाम्रो अर्को डीमा कति आउँछ, डीमा हाम्रो कस्ट कति आयो, 2 टाइम्स 30 गर्ने बित्तिकै हाम्रो कति आयो, यहाँ पनि 60 नै आयो आरएस। भनेपछि दुइटाको एक्सपेन्डिचर के छ, कन्सट्यान्ट छ, 60 छ। जतिसुकै तलमाथि हुँदा पनि के हुन्छ, 60 नै भइरहेको छ है, 60 नै भइरहेको छ, कन्सट्यान्ट छ। कन्सट्यान्ट कुन केसमा हुन्छ त, कन्सट्यान्ट कुन केसमा हुन्छ, कन्सट्यान्ट हुने केसमा जहिले पनि के हुन्छ, इलास्टिसिटी जहिले पनि के हुन्छ, कन्सट्यान्ट हुने केसमा इक्वल्स टु 1 हुन्छ है। इलास्टिसिटी जहिले पनि इक्वल्स टु 1 हुन्छ, किनकि के लेख्ने इक्जाममा भन्दाखेरि देयरफोर here हाम्रो कस्ट चाहिँ के छ भन्दाखेरि कस्ट चाहिँ कन्सट्यान्ट छ, दुइटै बीमा पनि 60 छ, डीमा पनि 60 छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ elasticity of demand by total outlay method चाहिँ के हुन्छ, जहिले पनि 1 हुन्छ, इक्वल्स टु 1 हुन्छ, युनिटरी हुन्छ है। यति चाहिँ यति लेख्नै सकियो, खासै गाह्रो के पनि छैन, यो हामीले अगाडि पढिसकेको कुरा हो। यसमा चाहिँ दुइटा कम्पेयर गरेर हेर्ने है। अब कस्तो कस्तो केसेसहरू आउँछ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब योभन्दा यो बेसी हुन्छ, कहाँदेखि कहाँसम्म भनेको छ, बी टु डी भनेको छ नि त। बी टु डी, बीदेखि डी जाँदासम्म के छ भन्दाखेरि यहाँ पनि 60 छ, यहाँ पनि 60 छ भने कन्सट्यान्ट भनेपछि यो हो है। यदि बीदेखि डी जाँदाखेरि के हुन्छ भन्दा बीदेखि डी जाँदाखेरि यहाँ 60 छ, यहाँ 40 छ, घटेको छ। घटेको केसमा के हुन्छ, हाम्रो इलास्टिसिटी जहिले पनि सानो हुन्छ, स्मलर देन 1 हुन्छ, बढेको केसमा ग्रेटर देन 1 हुन्छ। यति कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त, खासै गाह्रो केही पनि छैन। एक्जाममा खासै यो सोद्धा पनि सोध्दैन, तर सजिलो छ है त। अब त्यसै गरी हामी अर्को नम्बर हेर्छौँ एउटा, नम्बर 16 हेर्छौँ। नम्बर 16मा तपाईँलाई के गाह्रो, केही पनि गाह्रो छैन। यहाँ चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ नम्बर 16मा युजली हामीलाई चाहिँ डिमान्ड फङ्सन दिन्छ। यहाँ चाहिँ हामीलाई इन्डिभिजुअल डिमान्ड फङ्सन दिएको छ है। इन्डिभिजुअल डिमान्ड फङ्सन दिएको केसमा चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले टूमै पढेको छ, च्याप्टर टूमै। यदि इन्डिभिजुअल दिएको छ भने त्यसलाई चाहिँ मार्केट डिमान्ड फङ्सनमा कन्भर्ट गर्ने। कसरी गर्ने भन्दाखेरि चाहिँ 160, 80, 40 गरेर चाहिँ हामी के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ सुरुमा तपाईँले डिमान्ड निकाल्नु पऱ्यो, सबैको टोटल डिमान्ड निकाल्नु पऱ्यो। 160 प्लस 80 कति हुन्छ, 160 प्लस 80 प्लस 40 गर्दाखेरि कति हुन्छ, 280 भयो। यसरी 280 भयो। यसरी तपाईँहरूले वान बाई वान सबैको डिमान्ड निकाल्दै जाने, टोटल सम अफ सबैको सम गर्दै जाने, सम गर्दै जाने, सम गर्दै जाने। तपाईँसँग प्राइस पनि छ, तपाईँसँग डिमान्ड पनि छ। तपाईँले डिमान्ड टेबल बनायो, अब यसरी नै बनाएर देखाउने डिमान्ड टेबल बन्यो। तपाईँले अब प्राइस पनि छ, डिमान्ड पनि छ है। वाइ एक्सिसमा प्राइस राख्ने र एक्स एक्सिसमा डिमान्ड राख्ने, तपाईँले कर्भ बनाउने, कर्भ पनि बनाउन सक्नुहुन्छ है। अब इलास्टिसिटी, अब 30देखि 20 जाँदा के हुन्छ त, इलास्टिसिटी के हुन्छ त भन्दा हामीले माथि निकाल्न सिकिसकेका छौँ, त्यसरी निकालेर देखाउने। त्यसै गरी 20देखि 30 जाँदा के हुन्छ इलास्टिसिटी, त्यो पनि निकालेर देखाउने है। सजिलो छ, खासै गाह्रो केही पनि छैन। तपाईँले यो प्रोसेस फलो गर्नु होला है त। यहाँसम्म तपाईँलाई केही पनि गाह्रो छैन। कुनै क्वेसन तपाईँलाई गाह्रो लाग्ने छ भने 17 पनि सजिलो छ ल। यहाँसम्म तपाईँलाई कुनै क्वेसन गाह्रो लाग्ने छ भने कमेन्टमा लेख्नु होला, म त्यो क्वेसन मजाले गरिदिनेछु है त। खासै गाह्रो यहाँ केही पनि छैन। तपाईँहरूलाई म अब एउटा 15 मार्क्स एउटा गरिदिन्छु, अरू त सबै सेमै छ ल। अब चाहिँ हामी 15 मार्क्स गर्दैछौँ त। 15 मार्क्स पनि त्यस्तो गाह्रो केही पनि छैन है। 15 मार्क्समा सजिलो छ, अगाडि हामीले गरेर आएको कुरै हो। यसमा चाहिँ अब नयाँ कुरा के दिएको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ 2080को पार्सलमा आएको क्वेसन हो यो चाहिँ है। कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ अब तपाईँहरूलाई अब यहाँ चाहिँ इन्कम इलास्टिसिटी अफ डिमान्ड निकाल्नु पर्ने छ, B to C, D to B। यो त हामीले गर्नु प्रोपोर्सनल मेथड र आर्क मेथड, हामीले प्रोपोर्सनल मेथड पनि बुझ्यौँ, आर्क मेथड पनि बुझ्यौँ। सेम 10 मार्क्स जस्तै क्वेसन हो, तर यसमा फरक के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ इन्कम इलास्टिसिटी निकाल्नु पर्ने छ। एउटा थ्योरिटिकल क्वेसन सोधेको छ हामीलाई है। अब यो हामी 18 नम्बर गर्छौँ, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है। अब यो सुरुमा त हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले अब 18 मार्क्सको यो 10, यो 15 मार्क्सको क्वेसन है त, 15 मार्क्सको क्वेसन हो यो 18 नम्बर है त, ओल्ड is गोल्डको 18 नम्बरको क्वेसन हो।
अब यसमा त हामीले के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा हामीले के निकाल्नु भन्दा elasticity of demand, income elasticity of demand निकाल्नु भनेको छ। म इन्कमलाई के सपोज गर्छु भन्दाखेरि चाहिँ जब तपाईँहरूले जे सपोज गर्दा हुन्छ इन्कमलाई चाहिँ म वाइ भनेर सपोज गर्छु है, इन्कमलाई म वाइ भनेर सपोज गर्छु। अनि मैले के निकाल्नु पर्ने छ भन्दाखेरि चाहिँ मैले अब इलास्टिसिटी निकाल्नु पर्ने छ। यसको इलास्टिसिटी, इन्कम इलास्टिसिटी निकाल्ने के हो भन्दाखेरि चाहिँ फर्मुला त हामीलाई थाहा छ नि त, पोइन्ट मेथड पनि थाहा छ, अर्को आर्क मेथड पनि थाहा छ। पोइन्ट मेथडको फर्मुला के हो भन्दाखेरि चाहिँ delta Q by delta Y into Y by Q हो फर्मुला है। अब आर्क मेथड अहिले पढेपछि म सिकाइहाल्छु तपाईँलाई। अब सबैभन्दा सुरुमा तपाईँहरूले के गर्ने यहाँ भन्दाखेरि चाहिँ अब हामीलाई के गर्नु छ भन्दा मुभमेन्ट हेर्ने सुरुमा, मुभमेन्ट फ्रम कहाँदेखि कहाँ पठाएको छ त्यसले, B to C, B to C पठाइरहेको छ यसले मुभमेन्ट, बीदेखि सीसम्म मुभमेन्ट पठाइरहेको छ भनेपछि अब हामीले बीदेखि सीसम्म निकाल्नु पऱ्यो भनेपछि यहाँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सुरुमा हामीले इनिसियल प्राइसमा इनिसियल इन्कम है त, प्राइस भन्नु आएछ इनिसियल इन्कम है। अनि यहाँ हाम्रो न्यू इन्कम, त्यसै गरी हाम्रो इनिसियल क्वान्टिटी, त्यसै गरी हाम्रो न्यू क्वान्टिटी। अब मैले तपाईँहरूलाई के भन्थेँ भन्दाखेरि चाहिँ अब हाम्रो वाइ र क्यू छ, त्यही भएर हामीले why one why two त्यसरी नलाखौँ। यसमा चाहिँ हामीले जहिले पनि प्रोपोर्सनल या पर्सेन्टेज मेथडमा चाहिँ हामी के गर्ने भन्दाखेरि चाहिँ इनिसियललाई हामी वाइले रिप्रेजेन्ट गरौँ है, त्यसपछि अर्कोलाई हामी वाइ वानले गरौँ, त्यसै गरी हामी क्यूले रिप्रेजेन्ट गरौँ इनिसियललाई, अनि न्यूलाई चाहिँ हामी क्यू वानले रिप्रेजेन्ट गरौँ, अनि सजिलो हुन्छ हामीलाई है। अब बीदेखि चाहिँ movement from B to C भनेको छ, बीदेखि सीसम्मको मुभमेन्ट के छ भनेर निकाल्नु पर्ने छ हामीलाई। अब त्यसपछि बी र सीको हामी हेरौँ। अब बीदेखि सी जाँदाखेरि चाहिँ के छ हाम्रो भन्दाखेरि चाहिँ बीमा हेर्दा के छ, बीमा 20,000 30,000 200 300 बी टु सीमा है त। भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ इनिसियल इन्कम कति छ भन्दाखेरि चाहिँ 20,000 है, त्यसपछि अर्को हाम्रो कति छ 30,000, त्यसपछि अर्को हाम्रो युनिटमा कति छ हाम्रो भनेपछि 200, अर्को हाम्रो कति छ 300। हो, यतिसम्म त तपाईँहरूले बुझ्नुभयो, यतिसम्म बुझेपछि तपाईँको सक्यो, आधी प्रब्लम यहीँ सल्भ भइसक्यो भन्ने बुझ्नु है त। अब हामी के गरौँ भन्दाखेरि चाहिँ हामी अब सिधै फर्मुलामा हाल्यौँ, EY equals to delta Q by delta Y into Y by Q है त। अब डेल्टा क्यू चेन्ज कति छ त भन्दाखेरि चाहिँ नयाँ माइनस पुरानो है, डेल्टामा नयाँ कति छ, नयाँ कति 300 छ, पुरानो 200 छ, यहाँ 100 आयो। त्यसै गरी प्रायः इन्कमको पनि हेरौँ, इन्कम के छ 30,000 20,000 भने चाहिँ 10,000 आयो है। अब त्यसै गरी वाइ हाम्रो इनिसियल कति छ त, इनिसियल why कति छ त भन्दाखेरि 20,000 छ इन्कम। त्यसै गरी हाम्रो इनिसियल क्वान्टिटी कति छ त भन्दाखेरि चाहिँ 200 छ। यसलाई सल्भ गरौँ। अब कति हुन्छ यसको एन्सर भन्दाखेरि चाहिँ 100 डिभाइड बाई 10,000 गर्दा 0.01 आउँछ। त्यसै गरी हाम्रो यतापट्टि हाम्रो कति आयो भन्दाखेरि 0.01 into 0 0 cancel 0 0 cancel 200 भयो इन्टु 200 भनेपछि हाम्रो 2 आयो है त। हाम्रो यहाँ कति आयो 2 आयो, 2 हो कि 1 हो, डिभाइड बाई 200 भनेपछि 1 आउँछ नि, 1 2 एन्ड 1 आउँछ है त। इन्टु 0.01 गर्दाखेरि हाम्रो कति आयो 1 आयो ल, हाम्रो इलास्टिसिटी आयो हाम्रो 1 आयो है त। त्यसै गरी हामी अब बी टु सी निकाल्यौँ हामीले, बी टु सी निकाल्यो। अब हाम्रो यो कुन मेथड हो, यो कुन मेथड गरिरहेको छ भन्दाखेरि यो 1 नम्बरको है त। यो भनेको हाम्रो प्रोपोर्सनल मेथड या त पर्सेन्टेज मेथड है त, बाट हामीले गरिरहेको छौँ। अब हामी निकाल्छौँ B to C D to B भनेको छ है। अर्को मुभमेन्ट कहाँदेखि कहाँसम्म छ, movement from D to B. अब यसमा हामीले निकाल्नुपर्ने इनिसियल इन्कम निकाल्छौँ सुरुमा है, त्यसपछि हामी न्यू इन्कम निकालौँ, त्यसै गरी हामी इनिसियल क्वान्टिटी, त्यसै गरी हामी न्यू क्वान्टिटी। हो, यति चारवटा कुरा निकालेपछि हाम्रो सबै कुरा सल्भ भयो। मैले सुरुमै भने तपाईँहरूलाई पर्सेन्टेज या प्रोपोर्सनल मेथडमा जहिले पनि इनिसियल भनेको जहिले पनि वाइ है, न्यू भनेको why one, आर्कमा राख्नु वा why one why two आर्कमा राख्नु, इनिसियलमा चाहिँ वाइ नै राख्नु है, अनि सजिलो हुन्छ। Why one राख्दैन केही फरक पर्दैन, तर तपाईँले फर्मुलामा चाहिँ गलत लेख्नुहुन्छ क्या फेरि पछि। अनि यहाँ क्यू भयो, यो भनेको क्यू वान भयो। अब हामी डी टु बी हेरौँ। इनिसियल भनेको हामीलाई जहिले पनि के हुन्छ, डी हुन्छ है त। अब इनिसियल भनेको जहिले हाम्रो डी हुन्छ, डीमा कति छ भन्दाखेरि यहाँ 40,000 छ, डीमा हाम्रो 40,000 छ। डी टु बी भनेको छ नि त, डीमा 40,000 20,000 400 200 है, भनेपछि 40,000 20,000, अनि यतापट्टि हाम्रो 400देखि 200 है। यहाँसम्म त के कन्फ्युजन छ नि तपाईँलाई? अब यसलाई लगेर फर्मुलामा हाल्ने त हो नि हामीले। अब भनेपछि हाम्रो फर्मुला के छ? फर्मुला एभ्री टाइम लेख्नु ल, सजिलो हुन्छ याद गर्नुलाई है त। इन्टु why by Q. अब डेल्टा क्यू चेन्ज कति छ? क्वान्टिटीको चेन्ज कति छ? पुरा नयाँ कति छ, पुरानो कति छ भने चाहिँ 200 माइनस 400 गर्दा माइनस 200। यो पनि कति छ? 20,000 माइनस 40,000 गर्दाखेरि माइनस 20,000 इन्टु अब वाइ कति छ हाम्रो? वाइ हाम्रो छ 40,000 बाई अब हाम्रो क्यू कति छ? क्यू छ हाम्रो 400। अब यो कति आयो त भन्दाखेरि हाम्रो अब माइनस माइनस काटियो, 200 भनेपछि यो हाम्रो आयो अब 200 डिभाइड बाई हाम्रो 20,000 गर्दा 0.01 आयो। यतापट्टि हाम्रो आयो 0.01 डिभाइड बाई यता 100 इन्टु 100, 0.01 इन्टु 100 गर्दा हाम्रो कति आयो? 1 आयो। यसको एन्सर 1 आयो त हाम्रो। ल, यहाँसम्म केही कन्फ्युजन छैन तपाईँलाई? केही कन्फ्युजन छ भने कमेन्टमा लेख्नु होला, तर यहाँसम्म केही कन्फ्युजन भएन। हामीले निकाल्यौँ प्रोपोर्सनल मेथडबाट निकाल्यौँ। अब हामी फेरि आर्क मेथडबाट युज गर्छौँ। इन्कम पनि सेम यो अगाडि प्राइस गरेको जस्तै हो क्या, केही फरक छैन। प्राइसको ठाउँमा इन्कम हाल्ने मात्रै हो हामीले, ग्रस पनि त्यही हो। अब हामी गर्छौँ आर्क मेथड है त। आर्क मेथड हामी के निकाल्छौँ भन्दाखेरि सबैभन्दा आर्क मेथडको फर्मुला के छ त भन्दाखेरि चाहिँ फर्मुला लेख्नु सजिलो हुन्छ तपाईँलाई। फर्मुला के छ भन्दाखेरि चाहिँ इन्कम इलास्टिसिटी निकाल्दाखेरिको formula delta Q by delta Y into सुरुमा वाइ लेख्नु, त्यसपछि यतापट्टि क्यू लेख्नु, Y one plus Y two by Q one plus Q two। यति लेखेपछि बल्ल तपाईँलाई अलिकति कन्फिडेन्स आउँछ है त। अनि त्यसपछि हाम्रो सल्भ भइसक्यो। अब हामीले यहाँ निकाल्नु पर्ने पनि त्यही हो। यहाँ हामीले why one निकाल्नु पऱ्यो। Why one भनेको इनिसियल, तपाईँलाई फेरि इनिसियल लेखिदिन्छु म ल, इनिसियल इन्कम है, न्यू इन्कम है। अब यहाँपट्टि हाम्रो के हुन्छ? Initial quantity, initial quantity, new quantity है। अब यहाँ चाहिँ पनि के लेख्नु भन्दाखेरि चाहिँ why one लेख्ने, यहाँ चाहिँ why one why two लेख्ने, यहाँ चाहिँ वाइ नलेख्ने, यहाँ चाहिँ why one why two लेख्ने, किन भन्दा हामीले why one र why two छ नि त फर्मुलामा, त्यही भएर क्यु वान क्यु टू। अब यति गरेर हामी चारवटाको हाल्छौँ भनेपछि हामी कहाँदेखि कहाँसम्म हेर्छौँ भन्दाखेरि चाहिँ हामी अब हेर्छौँ बी टु सी हेर्छौँ है त। बी टु सी हेर्छौँ सुरुमा, त्यसपछि डी टु बी हेर्छौँ। बी टु सीमा के छ? बीदेखि सीसम्म जाँदाखेरि के छ भन्दा 20,000 30,000। यो चाहिँ कहाँदेखि अरे बी टु सी है त, सुरुमा बी टु सी भनेपछि हाम्रो बीमा 20,000, त्यसपछि हाम्रो बी टु सीमा 30,000। यता त्यस्तै गरी हाम्रो क्वान्टिटी कति छ? 200 युनिट छ, उतापट्टि हाम्रो कति छ? 300 युनिट छ है त। यसमा के कन्फ्युजन भयो तपाईँलाई? अब सिधा लगाएर फर्मुलामा हाल्ने हो। डेल्टा क्यू भनेको के छ? चेन्ज इन क्वान्टिटी भनेको कति छ? 300 माइनस 200 भने 100 भयो। त्यसै गरी चेन्ज इन इन्कम कति छ? 30,000 माइनस यो भनेको 10,000 भयो इन्टु। अब हेरौँ हामी why one कति छ हाम्रो? Why one 20,000 plus 30,000 है, 20,000 plus 30,000 by Q one Q two कति छ? 200 प्लस 300। अब यसलाई सल्भ गरौँ। यो हाम्रो कति भयो भन्दाखेरि चाहिँ वान बाई यो दुईवटा जिरो दुईवटा जिरो क्यान्सल भयो, वान बाई 100 भयो, यो भन्दा 0.1 भइहाल्यो। अनि 20,000 प्लस 30,000 भनेपछि 50,000 भयो। यतापट्टि 200 प्लस 300 भनेपछि कति भयो? 500 भयो। दुईवटा जिरो दुईवटा जिरो क्यान्सल भयो भनेपछि यो भनेको 0.01 इन्टु यो पनि वानै आयो है त। 0.01 इन्टु यतापट्टि हाम्रो कति छ? 100, यो पनि हाम्रो वानै आयो त है, यो पनि हाम्रो वानै आयो। यसमा के कन्फ्युजन छैन। तपाईँहरूले अब बुझ्नु पनि आर्कमा किन why one why two हाल्ने, पोइन्टमा किन त्यो हाल्ने भनेर है। सजिलो छ, धेरै नसोच्ने, धेरै सोच्यो भने बिग्रिन्छ है त। सिधा जे छ प्रोसेस त्यो अनुसार गर्दै जाने। अब हामी जान्छौँ, अब मुभमेन्ट कहाँदेखि कहाँसम्म छ फेरि हाम्रो डी टु बी। अब डी टु बीको पनि सेम यही तरिकाले हेर्छौँ। यसमा why one कति हुन्छ, why two कति हुन्छ है, क्यु वान कति हुन्छ, क्यु टू कति हुन्छ। सुरुमा फर्मुला लेख्ने अनि के के हाल्ने भनेर थाहा हुन्छ क्या हामीलाई। Why one हेर्छौँ, डी why one सुरुमा डीको हेर्नु पऱ्यो, 40,000, यहाँ कति छ 40,000, डीदेखि बी गर्दा डीदेखि बी 40,000 20,000 400 200 हो नि त। 40,000 20,000 400 200। अब फर्मुलामा हाल्ने भनेपछि हाम्रो चेन्ज इन क्वान्टिटी कति छ, delta Q change in quantity कति छ भनेपछि 200 माइनस 400 भनेपछि माइनस 200 है, माइनस 200 भयो। अनि यतापट्टि कति छ 20,000 माइनस 40,000 भनेपछि माइनस 20,000 इन्टु हाम्रो कति छ अब यो दुईवटा जोड्नु, यो 60,000 हो, म डाइरेक्ट गरिदिएँ है, यो 600 भयो भनेपछि यो दुईवटा जिरो क्यान्सल, दुईवटा जिरो क्यान्सल गर्दा 100 आयो। यतापट्टि कति आयो भनेपछि यता टू समथिङ आयो भनेपछि 200, यो पनि जिरो हुन्छ, यतापट्टि हाम्रो 0.01 इन्टु 100 चाहिँ यो वानै आयो। ल हाम्रो यति भयो त। यति भइसकेपछि हाम्रो एन्सर पनि आयो, सबैको एन्सर आयो, मजाले हामीले गर्न सक्यौँ, त्यस्तो गाह्रो भएन। 15 मार्क्स झन् इजी भयो। इन्कम सिन्कम जेसुकै दियोस् कन्फ्युज हुनु भएन एक्जाममा है त। अब यहाँ के भनेछ भन्दाखेरि चाहिँ differentiate between price elasticity of demand and cross elasticity of demand भनेपछि प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो, क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो, त्यसको डिफिनेसन सुरुमा लेख्नु होला। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको जहिले पनि हामी के को रिलेसन हेर्छौँ भन्दाखेरि चाहिँ डिमान्डसँग प्राइसको हेर्छौँ। प्राइस तल बढ्दाखेरि डिमान्ड पनि डिमान्ड घट्ने, प्राइस घट्दाखेरि डिमान्ड बढ्ने, त्यस्तो खालको रिलेसन हेर्छौँ हामी यसमा चाहिँ। अब क्रस इलास्टिसिटी डिमान्डमा के हेर्छौँ भन्दाखेरि चाहिँ change in demand of a particular commodity suppose X, त्योसँग कसको रिलेसन हेर्छौँ भन्दाखेरि चाहिँ त्योसँग हामी रिलेसन हेर्छौँ प्राइस अफ कमोडिटी why. जस्तै यसमा चाहिँ सब्सटिट्युट प्रोडक्टहरू हामी हेर्छौँ मेनली कस्तो भन्दाखेरि चाहिँ जस्तो कोक र पेप्सी, पेप्सीको डिमान्ड कतिखेर हाई हुन्छ त है, कोकको प्राइस बढ्यो भने पेप्सीको डिमान्ड के हुन्छ, हाई हुन्छ, कोकको प्राइस घट्यो भने पेप्सीको डिमान्ड के हुन्छ, लो हुन्छ भने त्यस्तो खालको रिलेसन हामी हेर्छौँ। दुइटाको फर्मुला लेखिदिने है। अनि यसमा चाहिँ युजली अब प्राइस इलास्टिसिटी डिमान्ड युजली नेगेटिभमा आउँछ, यो चाहिँ पोजिटिभ नेगेटिभ दुइटै आउन सक्छ, यसरी लेखिदिने। जस्तो तिनवटा चारवटा लेख्थेँ अब हामीलाई पुग्छ, 5 मार्क्स यहाँबाट आउँछ है त। खासै यो भनेको इजिएस्ट क्वेसन हो, यो गर्न सकिन्छ, खासै गाह्रो भएन। त्यसै गरी 19 नम्बरमा पनि के छ भन्दाखेरि 19 नम्बरमा पनि हामीलाई इन्कम के दिएको छ, सेम डिटो अगाडि जस्तै छ, यो पनि गर्न सकिन्छ। अब हामीलाई त्यसै गरी 20 नम्बरमा पनि हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ हामीलाई प्राइस दिएको छ, सप्लाई दिएको छ। यो केसमा हामीले के गर्नु पऱ्यो भने price elasticity of supply from B to D पनि गर्न सकिन्छ, अगाडि गरे जस्तै हो। थ्योरिटिकल क्वेसनहरू चाहिँ तपाईँहरू एकचोटि मजाले हेर्नु होला, पछि एकचोटि हामी फेरि पनि इक्जामभन्दा अगाडि हामी एकचोटि थ्योरिटिकल क्वेसनहरू चाहिँ हामी एकचोटि मजाले हेर्ने छौँ है। अनि इक्जाममा त्यस्तो टाइपको क्वेसनहरू चाहिँ आउने चान्सेस एकदम हाई हुन्छ है त। त्यसै गरी हामीलाई अरू सबै सजिलै छ। तपाईँलाई यहाँमध्ये 15 marks, 10 marks, 2 marks मध्ये कुनै क्वेसन आउँदैन भने चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला, म त्यो क्वेसन चाहिँ फेरि गरिदिनेछु है त। यति भन्दै यो भिडियो यहीँ सकियो। अब नेक्स्ट भिडियो चाहिँ हामी युनिट 4 को आउनेछ, चाँडै आउनेछ है त।